नमस्ते सबैजनामा। आज पनि मैले एउटा नयाँ भर्ना सम्बन्धी सूचनाका साथ उपस्थित भइसकेको छु। यो चाहिँ नेपाल प्रहरी सम्बन्धीको चाहिँ अत्यन्त जरुरी सूचना रहेको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई चाहिँ दरखास्त आह्वान गरिन्छ भनेर चाहिँ यो पहिलो पटक प्रकाशित मिति 2082 साल असोज महिनाको 10 गते चाहिँ सूचना चाहिँ आज नै प्रकाशित गरिएको छ। र आवश्यक माग पद सङ्ख्या भनेको छ। अब जस्तै प्रहरी जवानको लागि चाहिँ जम्मा खुला गरेर हैन अमर अशक्त प्रहरी जवान, महिला, आदिवासी जनजाति, मधेसी, दलित, पछि गरेर जम्मा पद सङ्ख्या चाहिँ 1553 जना रहेको छ। त्यसै गरेर प्रहरी कार्यालय सहयोगीमा चाहिँ हजाम, कुचिकार र खेलाडी गरेर चाहिँ जम्मा 41 जनाहरू चाहिँ राखिएको छ। नोट भनेको छ, प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो विधिका खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न सक्नेछन् भनेर चाहिँ नोटिस बोर्डमा राखिएको छ। अब दरखास्त फारम दर्ता मिति चाहिँ 2082 साल असोज महिनाको 19 गतेदेखि 2082 साल कार्तिक महिनाको 28 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म भनेको छ। सार्वजनिक बिदाको दिन बाहेक भनेर चाहिँ नोटिसमा राखिएको छ। अब दरखास्त फारम पाइने र बुझाउने स्थानहरू भनेर चाहिँ यसमा राखिएको छ। अब यो चाहिँ नेपालभरिका विभिन्न तालिम केन्द्रहरू, प्रहरी तालिम केन्द्रहरू चाहिँ प्रादेशिक हिसाबले र मेन मेनमा चाहिँ बढी जनशक्ति भएको ठाउँमा, बढी जनघनत्व भएको ठाउँमा चाहिँ गरेर चाहिँ विभिन्न स्थानहरू चाहिँ तोकिएको छ। त्यसै गरेर दरखास्त दस्तुर चाहिँ प्रहरी जवानको लागि, जनपदको लागि चाहिँ दरखास्त फारम साथ दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ भनेर राखिएको छ। त्यसै गरी साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा चाहिँ प्रत्येक समूहको लागि चाहिँ 20% अर्थात् 60 रुपियाँका दरले चाहिँ थप दस्तुर लाग्नेछ भनेर चाहिँ नोटिस बोर्डमा राखिएको छ। त्यसै गरेर प्रहरी कार्यालय सहयोगीको लागि चाहिँ दस्तुर चाहिँ रु 200 रुपियाँ बुझाउनु पर्नेछ र प्रत्येक समूहको हैन थप समूहबाट चाहिँ उम्मेदवार दिने उम्मेदवारहरूको हकमा चाहिँ 20% दरले चाहिँ अर्थात् 40 रुपियाँका दरले चाहिँ थप दस्तुर लाग्नेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरेर उमेर हद चाहिँ प्रहरी जवानको लागि चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ भनिएको छ। र बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। त्यसरी प्रहरी कार्यालय सहयोगीको तर्फ चाहिँ फारम दर्ता भर्ने अन्तिम मिति चाहिँ के अरे अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ सूचना बोर्डमा चाहिँ राखिएको छ। आवश्यक न्यूनतम योग्यता चाहिँ प्रहरी जवानको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ कम्तीमा पनि 8 पास गरेको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। अब त्यसै गरेर चाहिँ अब प्रहरी कार्यालय सहयोगीको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरेर दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू भनेर चाहिँ यता राखिएको छ। अब नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू हैन, फोटो चाहिने भयो हैन, दुईटै कान राम्रो देखिने, अनि त्यसपछि शैक्षिक योग्यताका प्रतिलिपिहरू एक एक थानहरू चाहिँ राख्नु पर्यो, एक एक प्रति राख्नु पर्यो। अनि त्यसपछि आफ्नो कुनै आरक्षणका कोटाहरू छ भने, आरक्षण छ भने त्यो पनि राख्नु पर्यो हैन। अनि त्यसपछि त्यसै गरेर चाहिँ अब पिछडिएको क्षेत्र कुन हो भनेर चाहिँ राख्नु पर्यो। र प्रत्येक दरखास्त फारम संलग्न गरी पेश गर्ने कागजातको प्रतिलिपिको पछाडि चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ उम्मेदवार स्वयंले लेखेर चाहिँ दस्तखत पनि गर्नुपर्ने छ भनेर चाहिँ राखिएको छ।
परीक्षा विधि चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ हुनेछ। अनि त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, त्यसपछि लिखित परीक्षा हुनेछ। अनि त्यसपछि चाहिँ लिखित परीक्षामा पनि मल्टिपल चोइस प्रश्नपत्र हुनेछ र 72 वस्तुगत 72 प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ क्यापिटल लेटरमा लेखिएको उत्तरलाई चाहिँ मान्यता दिइनेछ भनेर चाहिँ लेखिएको छ। त्यसपछि प्रयोगात्मक परीक्षा हुनेछ, प्रहरी कार्यालय सहयोगीको लागि मात्र हो। त्यसपछि चाहिँ अन्तर्वार्ता हुनेछ भनेर चाहिँ राखिएको छ। परीक्षा सञ्चालन हुने स्थानहरू चाहिँ अब देशभरिका विभिन्न स्थानहरू चाहिँ राखिएको छ। त्यसै गरी विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति भनेर चाहिँ राखिएको छ। अब यसमा चाहिँ यो खासमा चाहिँ प्रहरी कार्यालय सहयोगीको हकमा चाहिँ हो। त्यसै गरेर विभिन्न विज्ञापन सम्बन्धी विशेष सूचना भनेर चाहिँ यहाँ राखिएको छ। अनि त्यसपछि यता पुनश्च भनेर पनि राखिएको छ। अब कुनै एउटा उम्मेदवारले चाहिँ एकभन्दा बढी ठाउँबाट चाहिँ दरखास्त दिन नपाइने अर्थात् दियो भने चाहिँ रद्द हुने भनेर चाहिँ विभिन्न कुराहरू राखिएको छ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ र त्यहाँ गएर सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू सङ्कलन राखी तोकिएको कार्यालयमा चाहिँ पेश गर्न सकिनेछ भनेर चाहिँ मिति 2082 साल 6 महिना 10 गते चाहिँ आज नै प्रकाशित भएको मितिमा चाहिँ मैले यो यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहे। कुनै यसमा चाहिँ केही आवश्यक पर्छ केही पर्छ भने चाहिँ भन्नुहोला, कमेन्ट गर्नुहोला हैन। त्यो म आफूले बुझेको कुराहरू चाहिँ यसमा तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। आजलाई यति नै। कस्तो लाग्यो हाम्रो भिडियो? Like, share.